नमस्ते, म चाहिँ उमेश दाहाल। तपाईँहरू सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। र आज चाहिँ नयाँ दिन, नयाँ भ्लग हजुरहरू सामु चाहिँ लिएर आउने कोसिस गरिरहेको छु। आज चाहिँ मैले गर्ने कामहरूको विषयमा थोरै प्रश्न पार्नेछु। मैले के काम गर्छु हैन, काम के हो अनि यो के गरी गर्ने हो भनेर चाहिँ हजुरहरूलाई प्रश्न पार्छु। किनभने मैले हिजोको भिडियोमा चाहिँ हजुरहरू समक्ष चाहिँ आउनुहोस्, भ्याली चाहिँ सँगै घुमाउँ, काठमाडौँ भ्याली चाहिँ अब हामी सँगसँगै मिलेर घुम्नुपर्छ। भिडियो मार्फत हामी चाहिँ भ्यालीका विभिन्न ठाउँहरू देखाउँछौँ, हामी कहाँ कहाँ जानेछौँ, भ्यालीमा के के गर्नेछौँ, हामीले कसरी अगाडि बढ्नेछौँ भनेर भनेको थिएँ। त्यही अनुसार चाहिँ त्यो भनेको भएर चाहिँ यसले गर्ने काम के हो अनि कसरी हामीलाई भ्याली देखाउँछ, भ्यालीको सम्पूर्ण क्षेत्रहरू चाहिँ कसरी घुमेर देखाउँछ भन्ने चाहिँ धेरैलाई जिज्ञासा हुनसक्छ। मैले गर्ने काम भनेको चाहिँ एउटा कम्पनी छ, कम्पनीको गाडीमा काम गर्ने हो। अनि त्यो कम्पनीले चाहिँ विभिन्न किसिमका यी अब भन्न इलेक्ट्रिक सामानहरू जुन हामीलाई दैनिक जीवनमा आवश्यक पर्नेहरू, डिसवासर, वासिङ मेसिन अनि फ्रिज, होटलहरू लाइनमा आवश्यक पर्ने फ्रिज, मासु पसलमा आवश्यक पर्ने यो डिफ्रिजहरू, अनि आइसक्रिम पसलहरूमा प्रयोग हुने यो जुन डिफ्रिज हुन्छ त्यो, त्यसपछि हामीले खाना बनाउनको लागि प्रयोग गरिने राइस कुकर अनि यी इत्यादि कुराहरू, पानी तताउनको लागि प्रयोग गरिने सामानहरू, यस्ता चिजहरू चाहिँ अनि ओभनहरू, इलेक्ट्रिक सामानहरू चाहिँ यो कम्पनीले ल्याउँछ र अनि हामीले चाहिँ जुन ठाउँबाट अर्डर आउने हो त्यो ठाउँसम्म हामीले डेलिभरी गर्नुपर्ने हुन्छ। र आज पनि हामी चाहिँ डेलिभरी गर्नको लागि निस्किसकेका छौँ। हामी चाहिँ इमाडोल, हामीलाई सुरुमा चाहिँ इमाडोल पुग्नुपर्ने हुन्छ, ललितपुरको इमाडोल पुगिसकेपछि त्यहाँ कुन पार्टी हो, कुन चाहिँ एउटा हुन्छ होइन, त्यहाँ जुन बिक्री गर्ने केन्द्र हुन्छ त्यो केन्द्रमा लगेर हामीले छोड्ने हो। अनि त्यसपछि फेरि हामी त्यहाँबाट निस्किन्छौँ। हामीले चाहिँ आज दुई ठाउँ पुग्नुपर्ने छ अहिले चाहिँ बिहानको लागि। अहिले हामी त्यहाँ पुगेर अनि त्यसपछि फेरि हामी जानेछौँ भैँसेपाटी। भैँसेपाटीमा नि हामीले त्यहाँ सामान छोड्नु छ। सामानहरू चाहिँ ती नै हो। आज चाहिँ हामीले फ्रिज अनि वासिङ मेसिन, त्यसपछि यो सामानहरूको पुरै नामहरू चाहिँ मलाई याद भइरहेको छैन, ओभनहरू छ अनि बिलमा जे जे छ त्यो अनुसार हेरेर हामीले छोडेर आउँछौँ। अनि मैले गर्ने काम भनेको चाहिँ अब भन्न एउटा कम्पनीले चाहिँ मलाई डेलिभरी बोय भनेर चाहिँ नाम दिएको छ, नाम भन्छ। अनि एकजना गुरुजी हुनुभएको उहाँ, अनि मैले बिल हेरेर दिनुपर्ने हुन्छ। अनि यताउति अब हिँड्दा डुल्दा चाहिँ अब म गाडीको चाहिँ सहचालक जस्तो रूपमा हिँड्छु। राम्रो मान्छेहरूले चाहिँ सहचालक भने तापनि मलाई चाहिँ अब धेरै जस्तो मान्छेले त नभनौँ, थोरै चाहिँ जस्तो मान्छेहरूले चाहिँ अब पहिलेदेखि नै भन्दै आएको खलासी जस्तै हो, खलासी नै गर्ने हो। गाडीको सामानहरू बाँध्ने, गाडीमा लोड गर्ने, अनलोड गर्ने, अनि त्यसपछि गाडीबाट लिएर हिँड्ने, अनि जहाँ जुन पार्टीको हो त्यहाँ चाहिँ छोडिदिने, त्यो काम गर्नुपर्छ। त्यो काम चाहिँ गर्न असहज मानेर नि भएन, सहज नै मान्नुपर्ने अवस्था छ। अब कसै कसैको घरमा 4 तला, 5 तला, 7 तला माथि लानुपर्ने हुन्छ। अब ठुलो ठुलो होटलहरू, ठुलो ठुलो चाहिँ यो अब न्युज कम्पनीहरूमा चाहिँ लग्यो भने त्यहाँ चाहिँ लिफ्टको सहयोग पनि हुन्छ, लिफ्टको सहायता पनि पाइन्छ। तर अब धेरै जसो ठाउँहरू चाहिँ हामीले बिक्री केन्द्रमै लानुपर्ने भएको हुनाले गर्दाखेरि पिठ्यौँमा बोकेर झार्नुपर्ने हुन्छ। 68-70 किलोको सामानहरू पनि हुन्छ। अब मैले गर्ने काम भनेको यही हो, भ्यालीभरि घुम्नुपर्ने हुन्छ। अनि भ्यालीको पनि भ्याली बाहिर जाने सामानलाई पनि हामीले ट्रान्सपोर्टमा लगेर छोड्नुपर्ने हुन्छ। अब यो ट्रान्सपोर्ट भनेको के हो, ट्रान्सपोर्टमा लगेर कसरी छोड्ने, अनि त्यो कहाँ जाने सामानलाई छोड्ने भन्ने कुराहरूको विषयमा फाल्टै एउटा छुट्टै भिडियो बनाउँला। तर आजको लागि भने मैले गर्ने काम के हो, अब कसरी गर्ने भन्ने कुराहरू देखाउ चाहिँ प्रश्न पार्न खोजिरहेको छु। अब मैले अहिले झार्ने बेलामा चाहिँ कसरी बोकेर झार्छु त्यो चाहिँ टिकटकतिर, फेसबुक रिल्सतिर हेर्नुहोला तपाईँहरूले पनि।
मैले चाहिँ सामान बोकेर झारिरहेको चाहिँ म मेरो गुरुजीलाई चाहिँ एउटा भिडियो चाहिँ खिच्न लगाउँछु, मैले बोकेर झार्दै गरेको सामानको, अनि त्यहाँबाट हेर्नु होला। युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। अब भ्याली चाहिँ कसरी घुम्ने, पुरै कसरी डुलिरहेको छ, कहाँ कहाँ पुगिन्छ, यी सम्पूर्ण विषयहरूमा चाहिँ केन्द्रित रहेर भिडियोहरू आइ नै रहनेछन्। तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुनेछ। भिडियो आजलाई चाहिँ अब यति नै गरेँ मैले।